आज शनिबार है, 27 तारिकको दिन सन्दकफू हामी घुम्ने है प्लान गरेर हिँडेको छौँ है। यहाँ हामीसँग हुनुहुन्छ है, खिर्नेमा आइपुगेको छौँ है। भाइलाई कस्तो लागिरहेछ यहाँ आर्मी भाइलाई है आज?
हामी पाँचजना सबैजना नयाँ छौँ, एकदम उत्सुकता धेरै छ सन्दकफू।
तारिक 27 मार्च 2021 शनिबारको दिन पेङ खामदुङ पूर्व सिक्किम निवासी छजना
यहाँ हाम्रो छुवा हुनुहुन्छ, आदरणीय हाम्रो छुवा पनि हामी साथमा हुनुहुन्छ आज है।
क्रममा
हजुर।
खुसी लागिरहेको
हजुर हुन्छ। अनि हाम्रो आदरणीय खगेन दाजु पनि यहाँ हुनुहुन्छ है। दुईजना हाम्रो आदरणीय कृष्ण दाजु अनि हाम्रो देवकुमार भाइ अहिले मल्लीमा पर्खिरहेको छ हामीलाई है। हामी अहिले किर्नेमा छौँ, खाजा खाएर अब हामी हिँड्ने, यहाँबाट हिँड्ने तर्खरमा छौँ खाजाहरू खाइसकेर। किर्नेको यो शिव होटलमा हामीले खाना खाएर हिँड्दैछौँ। अहिले हामी भर्खरै सुकिया आइपुगेको छ। एउटा फोटो पनि खिच्दैछ है। अब क्षणभरमै हामी भन्ज्याङ पुग्नेछौँ, त्यहाँबाट ल्यान्ड रोभर मिलाएर हामी सन्दकफूतर्फ लाग्नेछौँ। अहिले सुकिया बजारमा छौँ हामी। माने भन्ज्याङ आइपुगेको छौँ है हामी, माने भन्ज्याङ बजार है। यहाँनिर Land Rover one Bolero booking counter यहाँ रहेछ। धेरैभन्दा धेरै मात्रामा टुरिस्टहरू यहाँ आएको छ, इन्डियन टुरिस्टहरू हुनुहुन्छ है। सदा हुनुहुन्छ। हजुर। इनोभा फर्किँदैछ है। है हामी माने भन्ज्याङ आइपुगेको छौँ। हाम्रो देवकुमार भाइलाई कस्तो लागिरहेछ आज?
नमस्ते सबैजनालाई। आज चाहिँ यो हाम्रो माने भन्ज्याङ एकदम रमाइलो भइरहेको छ है। तर अलिकति दुःखको कुरा चाहिँ हाम्रो पासमा चाहिँ अब ल्यान्ड रोभर चाहिँ गाडी अलिकति एभाइलेबल नभएकोले कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो दुःख भइरहेको छ है। तर पनि अब यहाँ पाउनु दाजुहरूले भनेको अनुसार जसरी भए पनि हामी टाढोबाट आएको मिलाइदिने भन्ने आशा राखेको छ है। त्यही भएर चाहिँ आउने दिनहरूमा चाहिँ यसरी नै हामी मजा गर्दै हिँड्नेछौँ है। र जति पनि सक्दो हामी चाहिँ माथि सन्दकफू गएर फेरि पनि तपाईँलाई फेरि पनि भेट्ने नै छौँ।
ओके, thank you हाम्रो देवकुमार भाइलाई धेरै धेरै धन्यवाद है। अनि यहाँ बुकिङ काउन्टरमा हाम्रो खगेन दाले कन्टिन्यू कोसिस गरिरहनु भएको छ है। कृष्ण दा हुनुहुन्छ है। गाडी एभाइलेबल छैन, टुरिस्ट ज्यादा भएको कारणले गर्दा यहाँ कसै टुरिस्टहरू बिहानैदेखि पर्खिरहेछ। अलिकति गाडीको एभाइलेबिलिटी अलिक कम्ती रहेछ है यहाँनिर। साथीहरू पर्खिरहेको छौँ हामी भन्ज्याङ बजारमा। यहाँ सबैजना बिजी छ। गाडीको बन्दोबस्त भइसकेको छ है, गाडीको मिलिसकेको छ। यो गाडीमा हामी सन्दकफूतर्फ जानेछौँ। फोटोसटहरू हुँदैछ है। गाडीमा चढिसकेको अवस्था है।
यसरी नै हामी माने भन्ज्याङ बजारबाट उकालो सन्दकफूतर्फ लाग्छौँ, जुन माने भन्ज्याङ बजारबाट 31 किलोमिटर चढ्नु पर्नेछ। यसरी नै माने भन्ज्याङ बजारबाट 2 किलोमिटर माथि पुगेपछि चित्रे भन्ने जग्गामा पुग्छौँ।
जानु छ पहाडमा कुहिरोको बाटो।
कुन चाहिँ जग्गा यो?
यसरी नै हाम्रो यात्रा अगाडि बढ्ने क्रममा हामी क्षणभरमै लामेधुरा भन्ने जग्गामा पुग्छौँ, जहाँ हामी गाडीबाट उत्रन्छौँ अनि हल्का चियापानीहरू पिउँछौँ अनि बाहिर निस्केर त्यहाँको पनि प्रकृतिको मजा लिन्छौँ।
लामे? अच्छा, नेपाल बोर्डर हो? नेपाल बोर्डर के भन्ने जग्गा? लामेझोरा। अच्छा, रेस्टुरेन्ट रहेछ, इन्डियाको बाटो नि हो। ए, गाडी पुरा हिट हुँदो रहेछ नि त। गाडी हिट भइरहेको छ अनि गाडीमा पानी हाल्नु लागि हामी उत्रिरहेको छौँ।
वाइनहरू।
गुराँसको रक्सीहरू छ है?
हजुर, वाइन छ, रक्सी छ, वाइन पनि छ गुराँसको।
लामेधोराको रेस्टुरेन्ट शेर्पा स्टल, शेर्पा स्टल रहेछ। के गुराँसको हो? वाइन हो? गुराँसको वाइन, गुराँसको वाइन रहेछ।
गुराँसको वाइन खाने? वाइन होला नि।
गुराँसको वाइन रहेछ यो चाहिँ। के भन्छ साइनो छ त यता।
गुराँसको वाइन चाहिँ कहाँ बनाएको? ए, यो बोतल चाहिँ सिक्किमको रहेछ हो।
साइनो यो। उहाँ चाहिँ रेस्टुरेन्टको मालिक हुनुहुँदैछ।
कस्तो छ?
यो चाहिँ ल्यान्ड रोभर गाडी हो।
काटेर है पानी लगाएको।
प्रायः जस्तो यहाँ चाहिँ ल्यान्ड रोभर गाडी मात्रै कुद्दो रहेछ प्रायः जस्तो। उहाँले भन्नुहुँदैछ यो गाडी 1957 को हो भनेर, ब्रिटिसको टाइमको गाडी हो भन्नुहुँदैछ उहाँहरूले, ल्यान्ड रोभर। यो गाडीको फोर will रहेछ, फोर will gear भएको गाडी रहेछ र पावरफुल गाडी हुँदो रहेछ। 2 नम्बर उकालोमा 3 नम्बरमा पनि कुद्दो रहेछ उकालोमा यो गाडी।
आज एकदमै रमाइलो लागिरहेछ है। On the way to Sandakphu, Lamidhura भन्ने जग्गामा हामी आइरहेछौँ है। यहाँ क्यान्टिन छ है। पुरानो गाडी, ब्रिटिसको पालाको गाडी हो ल्यान्ड रोभर है।
ल्यान्ड रोभर 1957 होइन मोडल?
गाडी 1957 मोडल हो, अहिलेसम्म चलिरहेछ है। हामी यो गाडीमा जाँदैछौँ, 4379 गाडी नम्बर। र एकदमै मजा आइरहेछ। हामी आजको दिनलाई इन्जोय गर्दै गर्छौँ है। आज स्याटरडे हो है, 27 मार्च 2021 है। ल हामी आजको दिनलाई इन्जोय गरिरहेछौँ। हामी जम्मा 6जना आज आएको छौँ है सिक्किमबाट है। खगेन ढकाल, कृष्ण ढकाल, दीपक राई, म आफै सुरेन राई है, आरबी साम्पाङ अनि हाम्रो देवकुमार मगर भाइ हुनुहुन्छ। हामी 6जना है घुम्नु जाँदैछौँ सन्दकफू।
जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
फुल फुल्यो पाखैभरि, सेउरिदेऊ कि एउटा टिपी।
यहाँबाट सन्दकपू केही किलोमिटर रहेछ है? 23 किलोमिटर। अझै रहेछ, निकै रहेछ।
मन झुम्यो फुलमाथि लगाइदेऊ न खोपा पनि।
हाम्रो डेस्टिनेसन भनेको सन्दकपू त्यो पहाडी देखिरहेको
हुन्छ तिम्रो भर प्रीति गाँस मनमा राख जीवनभरि, जीवनभरि।
जीवनभरि जीवनभरि।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
पानी सुनको रङमा डाँडामाथि।
यसरी नै हामी फेरि मेघना भन्ने जग्गामा पुग्छौँ, जहाँ भारतीय मिलिटरी।
झुक्छ मेरो शिर सृष्टिकर्ता तिम्रो अघि, जीवनभरि जीवनभरि।
यसरी नै हामी फेरि मेघना भन्ने जग्गामा पुग्छौँ,
जीवनभरि जीवनभरि।
र अब मेघनाबाट हामी अगाडि गइरहेका छौँ।
जहाँ हाम्रो गाडी रोकिन्छ, जहाँ भारतीय प्यारामिलिटरी फोर्स सशस्त्र सीमा बल अथवा एसएसबी द्वारा हाम्रो गाडी चेकअप हुन्छ।
जानु छ पहाडमा कुहिरोको बाटो,
चेकफेक काटेर हाम्रो यात्रा फेरि अगाडि खतरनाक बढेर बढ्दै जान्छ।
तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
यसरी नै मेघनाबाट अगाडि बढ्दै जाँदा टोङ्लु भन्ने जग्गा क्रस गरेर हामी तुम्मिङ भन्ने जग्गामा पुग्छौँ।
खरे खोला उर्लिएर झरे है भिरबाट, जिन्दगी पनि झर्छ नि बाबर बाँचुन्जेल र। तिमी छौ र छु है म पनि सानो पिरतीको, तिमी छौ र छु है म पनि सानो पिरतीको। तिम्रो ओठमा म मुस्कान भई सधैँ रहौला, तिम्रो ओठमा म मुस्कान भई सधैँ रहौला।
सबै नेपाल, उता चाहिँ नेपाल रहेछ, सबै नेपाल रहेछ। नेपाल इन्डियाको चाहिँ रोडदेखि यता उता है, राइट साइड।
यो नेपाल बाटो होइन,
उयो नेपालको बाटो खनेको है, नेपालको बाटो रहेछ है, नेपाल खनेको बाटो, नेपाल आफै खनेको,
यसरी हामी अगाडि बढ्ने क्रममा
नेपालले पनि गरेछ रोड खनेर।
गैरीबास भन्ने जग्गा पुग्छौँ, जहाँ हामी फेरि गाडीबाट उत्रन्छौँ अनि चियापानीसँगै खाजाभुजा पनि हामी खान्छौँ।
अहिले हामी मेघनाबाट गैरीबास भन्ने जग्गा आइपुगेछौँ।
रेस्टुरेन्ट रहेछ यो गैरीबास।
यो गैरीबाससम्म पुगिसक्दा हामीले लगभग 19 किलोमिटरको यात्रा पुरा गरिसकेको हुन्छौँ।
यहाँदेखि सन्दकपू 12 किलोमिटर रहेछ यहाँदेखि।
अनि यहाँबाट फेरि हामी सन्दकपुर जानुपर्ने यात्रा बाँकी 12 किलोमिटर फेरि गर्नुपर्नेछ।
कृष्ण ए कालोदेखि के बिर हो यो? गोर्खा एक्स्ट्रा के होस् नेपालको है, नेपालै पऱ्यो नि यता त है। अति खुसी लागिरहेको छ। सन्दकपू आउनु अब हामी सायद 1 घन्टा होला।
Hello guys, we are here in we are border between Sikkim and Nepal.
Nepal.
Hello, हामी अहिले भारत र नेपालको बोर्डरको बिचमा छौँ। जुन रोड देखिँदैछ त्यो रोड देखाउनु, जुन रोड देखिँदैछ त्यो भारत हो। जहाँ हामी छौँ त्यहाँ नेपाल हो। र यहाँ हामी खाजा खान रोकेको छौँ है। यहाँ हाम्रो खाजा खाँदैछौँ, त्यसपछि हामी सन्दकपूको बाटो लाग्दैछौँ। Thank you.
यो गैरीबासको रेस्टुरेन्ट रहेछ। यहाँ प्रायः जस्तो खानेकुरा पाउँदो रहेछ, रेडिमेड खानाहरू हुँदो रहेछ यहाँनिर। रेडिमेड यहाँ अर्डर गरेर पाउँदो रहेछ। आज हामी अति नै खुसी छौँ है। हामी साथीभाइहरू यसरी एउटा समय निकालेर हामीले यसरी समयलाई प्रबन्धन एउटा म्यानेजमेन्ट गरेर हामी यहाँ आइरहेका छौँ। अति नै खुसी छौँ हामी। र हामी भोलि आज यहीँ हल्ट गरेर सन्दकपूमा हल्ट गरेर भोलि चाहिँ हामीहरू दार्जिलिङतर्फ भनौँ या त सिक्किमतर्फ हामी फर्किनेछौँ।
माया नै त हो जिउने आधार, माया गर
गैरीबासबाट उकालोको यात्रा भने रफ रोडको यात्रा छ, कठिन
बगी जाने हो हाम्रो जीवन, स्वीकार गर न, स्वीकार गर न, तिमी नै मेरो साथी।
हामी एकदमै खुसी अनि हर्षित थियौँ यस जग्गा।
मजा आइरहेछ आज है। सन्दकपू पुग्नै आँट्यो हामी, लगभग अझै 9 किलोमिटर, 8-9 किलोमिटर छ। आउनु थाल्यो हौ। त्यो अघि सन्दकपू जाने बाटो यस्तो छ है, हेर्नुहोस्। मार्शल गाडी पनि आउँदैछ हाम्रो पछि पछि। भरे हामी चाहिँ ल्यान्ड रोभरमा छौँ है। पुरानो गाडी, एकदमै पुरानो है। यो गाडीमा ट्राभल गर्दैछु सन्दकपू। अब हामी लगभग 1 घन्टाभित्रमा सायद हामी पुग्छौँ। बाटो एकदमै रफ छ है। सबैजना यसो बसिरहेछ, हल्का धुलो पनि उठ्दैछ। गुराँसहरू हल्का फुलेको देख्दैछ।
गुराँस।
अहिले हामी यो कालापोखरी आइपुगेका छौँ है। अति नै सुन्दर दृश्य छ, हेर्नुहोस्। सानो पोखरी छ, तर अति नै सुन्दर जग्गा हामी आइपुगेका छौँ। यहाँ नेपाल बोर्डर पनि हो। नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ। यो हामी आएको ल्यान्ड रोभर। धेरैजना टुरिस्टहरू पनि यहाँ आइरहेछ, फोटोहरू खिचिरहेछ, इन्जोय गरिरहेछ।
अहिले हामी काली पोखरी भन्ने जग्गा आइपुगेका छौँ र यहाँदेखि अझै हामीहरू सन्दकपूको लागि 7 किलोमिटर या 8 किलोमिटर अझै हामीले यहाँबाट जानुपर्नेछ। र यो चाहिँ बाटो देख्दै गरेको चाहिँ भारतले खनेको, इन्डियाले खनेको बाटो रहेछ। र यो ढिप छ, यो चाहिँ नेपाल र भारतको बोर्डरको ढिप रहेछ। अनि यो जुन जग्गा देख्नुहुँदैछ, यो चाहिँ नेपाल पर्दो रहेछ। यो जग्गा चाहिँ नेपाल पर्दो रहेछ। यो जग्गा चाहिँ इन्डिया, यो काली पोखरी इन्डिया पर्दो रहेछ।
यसरी गैरीबासबाट कालापोखरी हुँदै हामी सन्दकपूतर्फ लाग्छौँ र यो अगाडिको गेट क्रस गरेपछि त्यहाँ अलिकति भन्सार काटेर हामी उकालो लाग्छौँ।
हजुर, सन्दकपू सुरु हुँदो रहेछ।
खास गरी सन्दकपू चाहिँ नेपालमा पर्दो रहेछ।
नेपालमा पर्दछ खासै गरी है। आज यो
सन्दकपू रुरल म्युनिसिपालिटी।
हजुर, हजुर, ठिकै हो।
इलाम पर्दो रहेछ यहाँदेखि।
इलाम। यो गेटमा लिखित यो जुन चाहिँ छ, यो अनुसार चाहिँ सन्दकपू चाहिँ एउटा रुरल म्युनिसिपालिटी रहेछ। यो इलाम डिस्ट्रिक्ट पर्छ नेपालको, नेपालभित्र पर्ने रहेछ भन्ने कुरो थाहा लाग्यो।
यसरी हुँदैमा हामी हाम्रो फाइनल डेस्टिनेसन सन्दकपू पुग्छौँ।
सन्दकपू आइपुगेको छ है। सन्दकपू 4 बजे, 4 बजे छ अहिले।
यो हो सन्दकपू।
4 बजे ल टक्कै आइपुगेको छ।
ए हजुर, यही भयो सन्दकपू।
4 बजे आइपुग्यो है। अब
यसरी नै हामी चाहिँ रोटी खाएर चाहिँ मनोरञ्जन गरिरहेको छ है।
खाप्जे
खाइरहेको छ है।
अझै पनि छ है।
यस घडी हामी सन्दकपुर आइपुगेका छौँ। अहिले बेलुकाको 4 बजी भइरहेको छ। हामीलाई माने भन्ज्याङबाट सन्दकपू आउनु लगभग 4 घन्टा लाग्यो। यो देखिरहेको एरिया चाहिँ नेपाल पर्दो रहेछ। यो एरिया भारत।
आइपुगेको छ है हामी। सन्दकपू आइपुगेको छ है हामी। यो के हो यो के हो, रेस्टुरेन्ट हो कि होमस्टे हो, के हो यो? होटल है, होटलमा आइपुग्यो।
हामी चाहिँ अहिले नेपालमा होइन अहिले?
नेपाल कहाँ हो अहिले? नेपालै हो, अघि नेपाल नि। नेपालमै छौँ है अहिले।
नेपाल चाहिँ इलाम डिस्ट्रिक्टको चाहिँ हामी चाहिँ नेपालमा छौँ।
सन्दकफूमा छौँ।
इलाम डिस्ट्रिक्टको सन्दकफूमा छौँ।
कहाँ जानुपर्ने हो, कहाँ जानुपर्ने हो है? के हुँदो रहेछ यहाँ? ए, रुमको एरेन्जमेन्ट हो, रुम। बनाऊ न मजाको।
भएन।
होइन, के रुम यहीँ हो? यहीँ छ रुम। ल, फाइनली सन्दकफू हामी पुगेर है अलि रेस्ट गरेको अवस्था छ यस्तो है। सबैजना हामी थाकियो है। यहाँनिर रुम सुम मिलाएर है चियाको लागि हामी पर्खिरहेको छौँ है।
वाइफाई फ्री छ क्या हो?
रेस्ट गरिरहेको छौँ यसरी है।
हत्तु भयो त भने 8 लाखको गाडी भन्छ ल्यान्ड रोभर। 1957को गाडी 8 लाखको भन्दैछ।
कुदाइ हेर्न अन्त।
कुदाइ हेर्नु।
होइन हौ, त्यो चाहिँ ओह्रालोमा चाहिँ फेरि कमिला जस्तै रहेछ नि त फेरि।
यस्तो रफ बाटोमा 3 नम्बर हो।
ओह्रालो कमिला रहेछ नि त।